नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी प्रतिष्ठानमा कालो ढुसी संक्रमित एक बिरामीको जटिल शल्यक्रिया, असार 4 गते डिस्चार्ज। प्रदेश सरकारका मन्त्रीहरू नै कमिसनको सेटिङमा लिप्त भएको नेपाली काङ्ग्रेस प्रदेश 1 संसदीय दलका प्रमुख सचेतक केदार कार्कीको आरोप। प्रदेश सरकार तस्करको घेराबन्दीमा रहेको उहाँको भनाई। नेपालमा आइतबार थप 2442 जनामा कोरोना संक्रमण, 51 जना संक्रमितको मृत्यु। सर्वोच्च अदालतद्वारा पत्रकारहरूलाई कोरोना भाइरस विरुद्ध खोप लगाउने व्यवस्था मिलाउन सरकारलाई आदेश। न्यायाधीश कुमार चुडालको एकल इजलासद्वारा सरकारलाई अन्तरिम आदेश। साताको पहिलो कारोबार दिन नेप्सेमा भएका सबै उपसमूहका परिसूचक घटे, 63.28 अङ्कले घट्यो। भारततर्फ तस्करी हुन लागेको ठूलो परिमाणको गाँजासहित 6 जना पक्राउ, 18 केजी गाँजा बरामद। जनरल इन्सुरेन्स कम्पनी धरान शाखाद्वारा स्थापना दिवसमा गरिब दम्पतिलाई खाद्यान्न वितरण, भान्सामा चाहिने सामग्री पनि प्रदान। र मोरङको कटहरीका सञ्जय कुमार करुवामाथि निर्घात कुटपिट। अब समाचार विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कालो ढुसी संक्रमित एक बिरामीको जटिल शल्यक्रिया गरिएको छ। नाक, कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाहको नेतृत्वमा खटिएको टोलीले सफलतापूर्वक शल्यक्रिया गरेको हो। शल्यक्रिया प्रदेश 1मै पहिलो रहेको जनाइएको छ। यसअघि पनि प्रतिष्ठानको कोभिड अस्पतालमा संक्रमितको विभिन्न खालका 20वटा शल्यक्रिया गरेको थियो। काठमाडौँका एक 61 वर्षीय पुरुष जेठ 13 गते अनुहारको देब्रे पाटो सुन्निएको र दुखेको साथै देब्रे आँखा पनि रातो भएको समस्या लिएर प्रतिष्ठानमा आएका थिए। नाक, कान तथा घाँटी विभागको ओपिडीमा जचाउन आएका उनको नाकको देब्रेपट्टिको प्वालभित्रको पछाडिको भागसम्म कालो भई पिप जमेको अवस्थामा पाइएको थियो। शल्यक्रिया गरी परीक्षण गर्दा कालो ढुसी रहेको रिपोर्ट आएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। धरानमा उपचारमा आउनु अघि कोरोना संक्रमित भई वीर अस्पताल काठमाडौँमा उपचार गराउनु भएको थियो। उहाँ असार 4 गते डिस्चार्ज हुनुभएको प्रतिष्ठानले जनाएको छ। नेपाली काङ्ग्रेस प्रदेश 1 संसदीय दलका प्रमुख सचेतक केदार कार्कीले प्रदेश सरकारका मन्त्रीहरू नै कमिसनको सेटिङमा लिप्त भएको आरोप लगाउनु भएको छ। आइतबार नेपाल प्रेस युनियन ओखलढुङ्गाले आयोजना गरेको पत्रकार सम्मेलनमा कार्कीले प्रदेश सरकार तस्करहरूको घेराबन्दीमा परेको आरोप लगाउनुभयो। उहाँले विकास निर्माण, कोभिड नियन्त्रण, स्वास्थ्य सामग्री र औषधि खरिदमा ठूलो अनियमितता भएको दावी गर्नुभयो। सरकारमा रहेको दलभित्र एक समूहले अर्कोलाई पाखा लगाएर चलखेलमा विकाससँग सम्बन्धित ठेक्कापट्टा दिने गरेको बताउनुभयो। अहिलेसम्म प्रदेशको नामाकरण गर्न नसकेको सरकारले प्रदेशका जनताको भावना बुझ्न नसक्नु र एमाले भित्रकै आन्तरिक कलहलाई व्यवस्थापन गर्न नसक्दा बहुमतको प्रदेश सरकार केही समयभित्रै समाप्त हुने कार्कीले ठोक्का गर्नुभयो। नेपालमा आइतबार थप 2442 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6677 जनामा PCR परीक्षण गरिएकोमा 1421 पोजिटिभ देखिएको थियो। त्यस्तै 4249 को एन्टिजेन परीक्षण गरिएकोमा 1021मा पोजिटिभ देखिएको थियो। नेपालमा 2442 जना संक्रमित थपिएका छन्। 3456 जना कोरोनाबाट निको भएका छन्। त्यस्तै 51 जनाको कोरोनाबाट मृत्यु पुष्टि भएको छ। देशभर 55,532 जना सक्रिय संक्रमित छन्। सरकारलाई सर्वोच्च अदालतले पत्रकारहरूलाई कोरोना भाइरस विरुद्ध खोप लगाउने व्यवस्था मिलाउन आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले आइतबार उक्त आदेश दिएको हो। पत्रकारहरूको पेसागत प्रकृति र परिस्थिति जनसमुदाय वा समूहमा पुग्नुपर्ने वा जनसम्पर्कमा हुनुपर्ने भएकाले पत्रकारहरूको कार्य प्रकृतिको विशेष परिस्थितिलाई समेत मध्यनजर गरी खोप लगाउन अन्तरिम आदेश दिएको हो।
कोभिड विरुद्धको पहिलो खोप लगाएकालाई दोस्रो र पहिलो खोप पनि नलगाएकालाई कोभिड विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन अन्तरिम आदेश दिएको हो। पत्रकारहरूलाई कोरोनाको खोप लगाउन माग गर्दै अर्थसंसार.कमका प्रधान सम्पादक लीलानाथ घिमिरेले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चले सरकारलाई 15 दिनभित्र अन्तरिम आदेश जारी नगर्नुपर्ने भए लिखित जवाब पेश गर्न समेत आदेश दिएको छ। साताको पहिलो कारोबार दिन नेप्सेमा भएका सबै उपसमूहका परिसूचक घटेका छन्। 13 उपसमूहमध्ये यस दिन 3 उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ भने 6 उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। बाँकी 4 उपसमूहको परिसूचक यस दिन 1% भन्दा बढी घटेको छ। विकास बैंक उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.5% घटेको छ भने जलविद्युतको 3.38% र वित्तको 3.33% घटेको छ। त्यसैगरी यस दिन व्यापार उपसमूहको परिसूचक यस दिन 2.51%, होटल तथा पर्यटनको 2.35%, उत्पादन तथा प्रशोधनको 2.4%, अन्यको 2.2%, लघुवित्तको 2.18 र लगानीको 2.07% घटेको छ। बाँकी उपसमूहको परिसूचक भने 1% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रहेको छ। यस दिनको सो कम्पनीको 80 करोड 29 लाख रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। आइतबार सेयर बजारमा 63.28 अङ्कको पहिरो गएको हो। यस दिन 11 अर्ब 81 करोड रुपैयाँको सेयर किनबेच भएको छ। 232 कम्पनीको कारोबार हुँदा 17 कम्पनीको मूल्य मात्रै बढेको छ भने अरू 215 कम्पनीको मूल्य घटेको छ। भारततर्फ तस्करी हुन लागेको ठूलो परिमाणको गाँजासहित 6 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। 3 जना भारतीय नागरिकसहित 18 केजी गाँजा बरामद गरिएको हो। पक्राउ पर्नेमा भारत पञ्चायत फारबिसगञ्ज थानाका सोनु कुमार यादव, अररिया पिरपाघाट पञ्चायत बिसनपुरका 28 वर्षीय जयराम यादव, अररिया नरपतगञ्ज सोनापुरका 30 वर्षीय रञ्जित भन्ने प्रिन्स विचित्र कुमार रहेका छन्। त्यस्तै सुनसरी देवानगञ्ज गाउँपालिका 1 का 40 वर्षीय उमेश यादव र धनकुटा शहीदभूमि गाउँपालिका 1 का 32 वर्षीय रुद्र राई रहेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। विराटनगर महानगरपालिका 6 रामपुर स्थित झाडीमा लुकाइएको अवस्थामा गाँजा बरामद गरिएको हो। प्रिन्स विचित्र कुमारको 7 देखि 7,16,600 र भारतीय 1000 रुपैयाँ पनि बरामद गरिएको छ। प्रहरीले को 1 च 2412 नम्बर मारुति भेन र त्यस्तै चालक धरान 13 का 45 वर्षीय सूर्य राईलाई पनि पक्राउ गरेको छ। त्यस्तै नक्कली पत्रकार बनेर ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। सुनसरी इटहरी उपमहानगरपालिका 6 जुट विकासका 50 वर्षीय दधिराम चौहान र मोरङ सुन्दर हरैचा नगरपालिका 7 का 56 वर्षीय पुष्प प्रसाद सिगदेल रहेका छन्। गत असार 4 गते बेलुका 6 बजे रतुवा माई 10 का पूर्ण बहादुर श्रेष्ठको माइबेनी समिलबाट रकम उठाउन आएको बेला प्रहरीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। जनरल इन्सुरेन्स कम्पनी धरान शाखाले आफ्नो तेस्रो स्थापना दिवसको अवसरमा एक दम्पतिलाई खाद्यान्न लगायत सहयोग गरेको छ। धरान 15 श्यामचोकका मानवीर र रामकुमारी मगर दम्पतिलाई भान्सामा चाहिने सामग्री वितरण गरिएको हो। इन्सुरेन्सका धरान शाखा प्रमुख प्रतीक श्रेष्ठले ग्यास चुल्हा, ग्यास लगायत भान्सामा प्रयोग हुने सामग्री दिएको बताउनुभयो। उहाँका अनुसार होप धरानको पहलमा सामग्री दिएको हो। त्यसक्रममा अन्य संस्थाले पनि चामल लगायत सामग्री दिएका थिए। मोरङको कटहरीका एकजना काठ व्यापारीमाथि निर्घात कुटपिट भएको छ। कटहरी 2 हल्दीबारीको जय हनुमान भेनियर उद्योग सञ्चालक 50 वर्षीय सञ्जय कुमार करुवामाथि कुटपिट भएको घटना प्रहरीले निवेदन दर्ता नगरेको भन्दै पीडित थप चिन्तित बनेका छन्। बाबुबाजेको पालाको पुरानो रिसिभीलाई लिएर कटहरी गाउँपालिका 3 का 65 वर्षीय उचित लाल शाह र छोरा 35 वर्षीय अजय शाहले कुटपिट गरेको करुवाको भनाइ छ।
मरणसन्न हुने गरी कुटपिट गर्दा पनि मोरङ प्रहरीले जाहेरी नलिएको व्यापारी सञ्जय कुमार करुवाले गुनासो गर्नुभयो। विराटनगरमा आइतबार पत्रकार सम्मेलन गर्दै करुवाले चोटपटक लागेको देखाउँदै कुटपिट गर्ने विरुद्ध मोरङ प्रहरीमा जाहेरी दिँदा पनि दर्ता नगरी उल्टै मिल्न दबाब दिने गरेको गुनासो गर्नुभयो। आफूलाई आक्रमण गर्ने बाबु छोरा पहुँचवाला भएकाले प्रहरीले जाहेरी लिन नमानेको उहाँको भनाइ छ। यता मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले घटनाको मोरङ प्रहरीमा अहिलेसम्म जाहेरी नआएको दावी गर्नुभयो। कटहरी 2मा जमिन भए पनि सञ्जय कुमार करुवा विराटनगर 7मा बस्दै आउनुभएको छ। 70औं स्काउट दिवस नेपाल स्काउटको धरान नगर तदर्थ समिति र सुनसरी जिल्ला स्काउटले संयुक्त रूपमा स्काउट भवनमा दीप प्रज्वलन गर्दै मनाएको छ। जिल्ला समन्वय आयुक्त लक्ष्मण राईले स्काउट दिवसबारे प्रकाश पार्नुभयो। नगर तदर्थ समितिका संयोजक वीरेन्द्र बहादुर शाह, निमित्त जिल्ला सङ्गठन आयुक्त ज्ञानु श्रेष्ठ लगायतले दीप प्रज्वलन गर्नुभयो। उहाँले जसरी बत्तीको प्रकाश वरिपरि फैलिँदै माथितिर जान्छ, त्यसरी नै स्काउटरहरूले पनि आफू र आफ्ना वरिपरिका साथीभाइलाई अगाडि बढाउन जोड दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। बीपी प्रतिष्ठानमा कालो ढुसी संक्रमित एक बिरामीको जटिल शल्यक्रिया, असार 4 गते डिस्चार्ज। प्रदेश सरकारका मन्त्रीहरू नै कमिसनको सेटिङमा लिप्त भएको नेपाली काङ्ग्रेस प्रदेश 1 संसदीय दलका प्रमुख सचेतक केदार कार्कीको आरोप। प्रदेश सरकार तस्करको घेराबन्दीमा रहेको उहाँको भनाई। नेपालमा आइतबार थप 2442 जनामा कोरोना संक्रमण, 51 जना संक्रमितको मृत्यु। सर्वोच्च अदालतद्वारा पत्रकारहरूलाई कोरोना भाइरस विरुद्ध खोप लगाउने व्यवस्था मिलाउन सरकारलाई आदेश। न्यायाधीश कुमार चुडालको एकल इजलासद्वारा सरकारलाई अन्तरिम आदेश। साताको पहिलो कारोबार दिन नेप्सेमा भएका सबै उपसमूहका परिसूचक घटे, 63.28 अङ्कले घट्यो। भारततर्फ तस्करी हुन लागेको ठूलो परिमाणको गाँजासहित 6 जना पक्राउ, 18 केजी गाँजा बरामद। जनरल इन्सुरेन्स कम्पनी धरान शाखाद्वारा स्थापना दिवसमा गरिब दम्पतिलाई खाद्यान्न वितरण, भान्सामा चाहिने सामग्री पनि प्रदान। र मोरङको कटहरीका सञ्जय कुमार करुवामाथि निर्घात कुटपिट। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।